उनिन्छ, कोहीले जातीय सद्भाव बिथल्नका लागि विभिन्न किसिमको प्रपोगन्डा मचाइन्छ। यसले के गर्छ? सिङ्गो धरान मात्रै होइन, मुलुकलाई सिद्ध्याउने काम गर्छ। हामी यही धरानमा पनि हाम्रा छिमेकीहरू पल्लो घर पल्लो घर, खस आर्य, यता मारवाडी समुदाय, यता आदिवासी जनजाति, यता भनौँ न कथित दलित भन्नेहरू सबै बसेका छौँ नि, एक आपसमा मिलेर बसेका छौँ। आपद विपदमा हामीले सरसहयोग गर्छौँ, सापटी लिन्छौँ, ऐँचो पैँचो पनि गर्छौँ। यस्तो हाम्रो सद्भावलाई बिथल्ने काम अहिले कोबाट भइरहेको छ धरानमा? यसको बारेमा साथीहरू कतै मिडियाले पनि अलिअलि सम्प्रेषण त गर्नु परेन नि जनतालाई। दर्पण होइन र पत्रकारिता भनेको ऐना हो नि, देखाइदिनु त ऐना ट्याक्कै छैन। अनि त्यसले के गर्यो, झन्डै खतरा उम्त्यायो, तपाईँले थाहा पाउनु होला, धरानमा झन्डै खतरा उम्तेको थियो। त्यसलाई सबै राजनीतिक दल, यहाँ रहेका जनप्रतिनिधिहरूले प्रयत्नमा त्यो टरो, त्यो खतरा टरो। फेरि पनि त्यो तयारी कुना कुना भइराखेका छ। यसमा हामी सबैले राजनीतिक दल, सामाजिक सङ्घ संस्था, उद्योग व्यापारीहरू सबै राजनीतिक यहाँका चाहिँ के अरे अभियन्ताहरूले यो कुरोमा ध्यान दिनुपर्छ। त्यसो भयो भने धरान बिस्तारै अहिले हरेक हिसाबले धरान पछि पर्दैछ। अघि भयो व्यापारको हिसाबले धरान खस्किँदैछ। यो किन खस्कियो? तीन तहको सरकार छ, उद्योग वाणिज्य सङ्घ छ यहाँ, जो उद्योगिक व्यापारीहरूको भलाइको लागि निर्माण भएको संस्था पनि छन्। त्यसमा होला खैर राजनीतिक कलर लागेका मान्छेहरू त्यहाँ गएकै छन्। उनले राजनीति गर्ने कि आफ्नो समग्र व्यवसायीहरूको हितको पक्षमा के गर्न सकिन्छ गर्न लाग्न पर्यो। त्यसको लागि जनप्रतिनिधिहरूले, राजनीतिक दलहरूले साथ दिनुपर्छ। मेरो मान्छेले गल्ती गर्यो भने चाहिँ होइन होइन भन्ने, अर्काकोले लगेको गल्तीलाई चाहिँ हो कि हो भनिदिने। धरानमा यो पनि प्रवृत्ति देखिरहेको छ। नकारात्मक धरानमा चाहिँ नेपालभरि नै नकारात्मक सोचको विकास गर्ने र हिजो नकारात्मक ढङ्गले चलेका मान्छेहरू, अस्ताका मान्छेहरू, ती भूतमा परिणत भएका मान्छेहरू, सत्ता ती सत्ता प्राप्त गरेका व्यक्तिहरू आउन थालेका छन्। तपाईँ हामीले हेरौँ न, दलमा लागेर टिकट पाएन, दलमा लागेर बदमासी गरौँ, कारबाही भोगौँ, विभिन्न ठटाइ गरेर कारबाही भोगे, अनि एक दुई वर्षपछि सुटुक्क निक्लिने, त्यो हिजो मैले भुल हो, ठ्याक्क म स्वतन्त्र हो भनेर आए। अनि एउटा झन्डा छ, राष्ट्र झन्डा यसो लगाइहाल्यो यहाँ, यो राष्ट्रिय झन्डाको दुरुपयोग होइन र। अनि हिजोसम्म बदमासी गरेको मान्छे राष्ट्रिय झन्डा ओढेर आउने बित्तिकै कति शुद्ध आमा गन्ध हेर त, कति राम्रो मान्छे हेर्नु त, हिजो उसको करतुत के थियो? तपाईँले भन्नुहोस्, म कोशी प्रदेश सभाको सदस्य पनि हुँ। अहिले पहिचानको नाममा राम्रो काम भएको छ। अझै भन्ने हो भने त म आदिवासी किराँत समूहबाट म गएको एउटा प्रदेश सभाको सानो मान्छे हुँ। नाम आयो, कोशी नाम आयो, अनि एक प्रकार यति धेरै सिङ्गो यो कोशीमा द्वन्द्व उत्पन्न गर्न खोजेको। पहिचान भनेको मैले बुझेको छैन क्या। मैले डोलबहादुर विष्टको अस्ति समाज चलचित्र पनि हेरेँ, यो के रहेछ पहिचान? लगाउने कपडा हो कि खाने चिज पो हो कि भन्दा रियालिटीमा भनेको पहिचान भनेको के रहेछ भन्दा त्यो एरियाको जुन ठाउँमा, जुन भूगोलमा त्यहाँका सबै मानिसहरूले शिर ठाडो गरेर गरी खाने वातावरण बन्नु पर्दो रहेछ। आज बल नभएको मान्छे त बलबहादुर राख्दा त केही अर्थ हुन्छ?
धन छैन धनबहादुर, बुद्धि छैन बुद्धि बहादुर राखेर हुन्छ। त्यो नाममा फेरि आन्दोलन गर्ने शक्तिले मान्नु, शक्ति त भन्दिनँ, त्यो मेरो सानो झुन्ड भन्छु म चाहिँ, खासमा झुन्ड हो त्यो, त्यो समूह पनि त्यो झुन्ड हो, ग्याङ, त्यसलाई भन्छ अङ्ग्रेजीमा भन्छ ग्याङ हो त्यो। त्यसको नेतृत्व गर्ने, त्यो ग्याङको नेतृत्व गर्ने मै हुँ भन्नेको तपाईँ हेर्नुहोस् त, जीवनी पढ्नुहोस् त, बुझ्नुहोस् त त्यसले के गरेको छ। अर्काको ऋण खाएर नतिर्न सकेर भागेको, कसै कसैले सांस्कृतिक वितरण भन्छ नि, अर्का घरबार बिगारिदिएकाहरू ठुलो भएर आउँछ त्यहाँ। त्यस्तोले गरेको नेतृत्व त्यसले सिङ्गो समाजलाई त्यसले त्यो बिगार्न खोजिराखेको छ। हामी यो बारेमा सचेत बन्नुपर्छ। सबै धरानका उद्योग व्यवसायीहरू, पत्रकार साथीहरू, राजनीतिक दल, सङ्घ संस्था सबैको अस्तित्वलाई स्वीकार गर्दै आफ्नो सकारात्मक ढङ्गले आफ्नो विकास गर्दै सिङ्गो धरानको विकासमा लाग्नुपर्छ, धरानको समृद्धिमा लाग्नुपर्छ। त्यस्तो भयो भने के हुन्छ भन्दा हाम्रो सामाजिक सद्भाव, धार्मिक सद्भाव धेरै बलियो हुन्छ। त्यो बलियो हुनु भनेको राष्ट्रिय एकता बलियो हुनु हो। राष्ट्रिय एकताले के गर्छ भने मुलुकको विकास गर्छ, समृद्धि गर्छ। अहिले सबै दलले भनेका छैनौँ हामीले। अब हाम्रो एउटै मात्रै उद्देश्य भनेको समृद्धि नेपाल बनाऊ, यहाँका नेपालीहरू खुसी भएको हेर्न चाहौँ भने होइन हामीले। त्यसको लागि भनेको त पैसा त प्रशस्त कमाइयो, जागिर पाइएको छ, पैसा छ गोजीमा, जे पनि किनेर खान सक्छु, लगाउन सकिन्छ, तर पनि उसको मन खुसी छैन भने उसले खुसी प्राप्त गर्नै सक्दैन। त्यस कारणले हामीले भनेका छौँ नेपाली खुसी बन्नपर्छ, मुलुक सुन्दर बन्नुपर्छ, मुलुक समृद्धिमा जानुपर्छ हामीले भनेका छौँ। त्यसको लागि भनेको हामी जहाँ जहाँ बसेका छौँ सबै राजनीतिक दलले गर्छ भन्ने पनि होइन। कतिले के भन्छ भने सबै गर्ने राजनीतिक दल हो नि त यो, त्यस्तो पनि होइन। समाजका सबै अगुवा मान्छेहरूले आफ्नो ठाउँमा योगदान दिनुपर्छ। त्यस्तो भयो भने त्यो राम्रो बन्दै जान्छ। हो, सरकारले बदमासी गर्नेहरूलाई ऐन कानुन बनाएर त्यसलाई ठिक ठेगान लगाउनु स्वाभाविक कुरा हो। अब साँच्चै भन्यो भने नेपालमा म पनि धेरै जिल्ला घुमेँ, अघि 50-60वटा जिल्ला घुमेँ होला। त्यहाँका देख्छु हत्ता कट्टा मान्छेहरू प्रायः जसो विशुद्ध रूपमा सेवा गरेर सेवा शुल्क मार्फत पैसा कमाएको देखिएन, नेपालमा चाहिँ देखिएन। त्यसले काहीँ न काहीँ गडबडी गरेकै छ। अझै मैले भने हाम्रो समाज कस्तो छ, म आज एउटा खोत्रे पड्तालमा हिँड्छु, प्रदेश सभाको सदस्य हुँ। 2 महिनापछि म एउटा ठुलो कारमा आएँ, प्राइभेट गाडी लिएर आएँ भने तपाईँहरूले मलाई सोध्नु न, अरूलाई भन्नुहुन्न, त्यो मान्छेले के भएर पैसा कमाएर गाडी किन्छ सोध्दैनन्, स्रोत के हो सोध्दैनन् मलाई। ओहो मान्छे त राम्रो भएछ, त्यत्रो कारमा हिँड्दैछ, गतिलो बनाएको थिएँ म त नि। अनि अझ मैले एक दुईजना साथीहरूलाई बोलाएर खाजा खुवाएँ भने त झन् महागतिलो हुन्छ। मेरो स्रोत के हो? मैले कार चलाउने आम्दानीको स्रोत के हो? खोजी गर्छ, कसैले गर्छ? तस्करी पनि गरेँ कि मैले, यस्तै सहकारीमा भएकै लिएर आएँ कि। अघि अलिकति झनक त दिनुभयो त्यो श्यामजीले रवि पोखरेलको 3 करोडको, रवि लामिछानेको 3 करोडको गाडी। अनि उसले पत्रकारिता गरेर कमाएर अमेरिका कमाएर किने गाडी थियो, त्यो देखियो त अलिकति क्षति जम्मै देखियो।